हाम्रो भान्जा बाबु पनि हिँड्नु हुँदैछ। कोही गर्मीले होला नि सेतो लागेको छ पत्ताहरूमा।
कुन फर्सी, कुन फर्सी? बजारबाट ल्याएको फर्सी के?
आमामामा, साग त के भयो हो यस्तो? ल, ज्ञानी भएर बस्नुहोस्। 7 बज्न आँट्यो नि, हेर्नु, यत्तिकै उज्यालो छ। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ म खाना बनाउँदैछु नि त। अनि 8 बज्न आँटिरहेछ। अनि अब भान्जीलाई 8 बजी खाना दिनुपर्ने हुन्छ नि त, त्यसले फटाफट पकाउँदैछु। अनि खाना बनाउँदै हजुरहरूको पनि भिडियो हेर्दै खाना बनाउँदै गरिरहेको छु। अनि त्यही भएर चाहिँ यहाँनिर चार्ज सकिन आँटिरहेछ नि त। अनि फुलचुङ चाहिँ उठेको छैन यहाँ। हाम्रो भान्जी सिरिसी उठिरहेछ। अनि ठुलो छोरा नि माथि उठेर बडार कुडार गर्दैछ। सानो छोरा चाहिँ उठेको छैन नि त। अनि हाम्रोतिर चाहिँ हेर्नु न, हिजो चाहिँ कस्तो ठुलो हावा हुन्डरी आएर पानी पऱ्यो है। अनि अहिले चाहिँ तर अब घाम लाग्ला जस्तो भइरहेछ दिन चाहिँ। अनि म त अनि हिजोको भिडियो हाल्नु पाउँदिनँ जस्तो लागिरहेको थियो नि त। अनि त्यही भएर बेलुका त अब एडिट गर्नु खोज्दाखेरि नै लाइन गइगएको थियो, त्यत्तिकै सुतिहाल्यौँ। अनि बिहान 4 बजी उठेदेखिको चाहिँ भिडियो सबै एडिट गरेर अनि 7 बजी पोस्ट गरिसकेको थिएँ। बोल्दा बोल्दा यहाँ झन् सब्जी झन् झरेको। अनि मैले चाहिँ अब सब्जी है, अब यस्तै हो, केही छैन होइन। अब सागहरू नि, फर्सीको मुन्टा साग पनि खाँदा खाँदा वाक्क लाग्छ नि त। अनि चाहिँ आलु भुजुरी बनाएको। अब केटाकेटीले अब सागहरू खानु मान्दैन, यस्तै हो आलु भुजुरी। अनि यहाँनिर छ न्युट्रोला नि अलिकति मिसाइदिनु पऱ्यो भनेर। अनि म चाहिँ आलु भुजुरी चाहिँ यसरी सादा बनाउँछु। अनि यहाँ दालहरू खाना, दाल खाना पाकिसकेको छ, यो सब्जी मात्र पाक्नु छ। ल साथीहरू, ढिलो नगरिकन अब फटाफट काम गर्नुपर्ने हुन्छ। हजुर, शीतल छ आज। ल साथीहरू, फुलचुङको बालकेन्द्र जाने टाइम भयो। अब उसको दाजुले पुऱ्याइदिन्छ। ओ, खालि डक्टर भन्छ र चाहिँ कुरा बिग्रियो के साथीहरू। फुलचुङलाई चाहिँ स्कुल भन्ने बित्तिकै मान्दैन नि त, स्कुल होइन डक्टर जाने भन्छ। अनि त्यो चाहिँ कसरी भने चाहिँ अब अस्ति नै फुलचुङको यहाँनिर उयो घाउ भएको थियो नि त, अनि जहिले ड्रेसिङ गराउँदै अनि यसलाई स्कुल छोड्दै गरेको थियौँ नि त। अनि त्यही भएर होला खालि अनि डक्टर जाने, स्कुल होइन भनिरहन्छ है। है, स्कुल जाने होइन त?
डक्टर।
डक्टर? डक्टरले अनि के गरिदिनुहुन्छ?
टेप जान्दा।
अँ?
टेप।
टेप लगाइदिनुहुन्छ? आमामामा। अनि फुलचुङको चाहिँ अब मसिनो कपालहरू कुङ्नु कुङ्नु छ नि त, अनि यसो दुईचोटि बाँधिदियो भने चाहिँ सपक्क जान्छ क्या। अनि त्यहाँबाट दुईपट्टि बाँधिदिएको।
हेलो।
हेलो, नमस्ते भनिदिनु।
नमस्ते।
मम्मीको युट्युब फ्यामिलीहरूले नमस्ते भन्दैन।
नमस्ते।
अब कहाँ जाने अरे फुलचुङ?
डक्टर।
अब कतिखेर आउने? बिहान आउने? भरे आउने भन न। ल, ज्ञानी भएर बस्नुहोस्। अँ, ज्ञानी भएर बस्ने ल डक्टरकोमा। अँ, ल, बाई। खालि डक्टर, डक्टर हुँदै। ए, फुलचुङ भन्ने केटा चाहिँ अब यहाँदेखि चाहिँ डक्टरकोमा भन्दा खुसी भएर जान्छ। उसको दाजुलाई छिटो छिटो भन्दैछ। अनि भरे त्यहाँ पुग्दा चाहिँ रुन्छ अरे क्या, अनि त्यही भएर रुँदैछ अहिले। मजाले बानी भइसकेको छैन। अब बानी भएपछि मात्र कपी पठाइदिनु परेछ। ओ, साइलीमा बिहानै हिँडिसक्यो।
ड्युटी लाग्यो अब।
ड्युटी लागिसक्यो। उसको पानी परे त हुन्छ, हुन्छ नि त, नभए त पानी पर्दैन भयो त।
राम्रो भयो त नि, ढुकुरले खाँदैन नि त पानी।
अनि हिजो साग छरेको नि त, पानी नपरेको भए चाहिँ अब ढुकुर के केले खान्छ र। अनि मैले अलिक बाक्लो बाक्लो सागको बिउ लगाइदिएको थिएँ, अब बाक्लो हुन्छ र। अनि हिजो ठ्याक्क बेलुका पानी पऱ्यो, अनि चाहिँ मजाले अब उम्रिन्छ बिट्टी। आँपको हाँगा नि भचायो क्या हौ। आँपहरू नि भाँच्यो जस्तो क्या हौ। यस्तो मुनि मुनि मात्रै छ नि त आँप पनि। अनि हेर्नु न। ओहो, मेरो लिची त हेर्दा त रातो भइसक्यो। केटाकेटीले अब चाहिँ खाइदिन्छ होला, आफू बसिँदैन, भिडियो बनाउनु हिँडेको हिँडेको गरिन्छ। अनि साथीहरू, लु फुलचुङ गयो है। अब यो हिजो लगाएको लुगाहरू चाहिँ यहाँ धुनुपर्ने हुन्छ अब चाहिँ।
अब मेरो काम लुगाहरू धुने है। अनि ल साथीहरू, आज घाम लाग्ला जस्तो थियो, फेरि शीतल शीतलै छ मौसम चाहिँ। घाम चाहिँ यति कडा लागिरहेछ, आमामामामामा, यो घाम देखेर बाहिर निस्किनु डर लागिरहेछ। अहिले चाहिँ कति 3 ठ्याक्कै बजिरहेछ नि त, अनि यस्तो कडा घाम लागिरहेछ। फुलचुङ भन्ने केटा नि अघि 1 बजी नै स्कुलबाट आइसकेको, खेलेको खेलेको छ। स्कुलमै सुतिहाल्यो नि त, अनि त्यही भएर म एकछिन ढल्केको, सुत्नु दिए त के, अनि त्यही भएर अनि भोक पनि लाग्यो है, अनि उठेको। अनि अब चाहिँ खाजा खान आँटेको। यस्तो हिजो त झन्नै हामीले साग छर्दा यति साह्रो घाम लागेन है, आज त के हो नि यस्तो घाम। अनि यता छोराले खाजा बनाउँदैछ। अनि हाम्रो नेपाली खाजा यस्तै हो। यसले कस्तो छ, सुक्खा बनाइहालेछ हौ, भुजासँग खाने भनेको होइन। दुईवटा चाउचाउ, यो दुईवटा बाँकी रहेको थियो, अब सक्यो।
एक कार्टुन चाउचाउ एक महिना पनि पुगेन।
अनि अस्ति तल लगिदिएको नि त दिप्सुहरूलाई। अनि यहाँ छ हाम्रो अन्डा।
यति खाने?
म त अलिक पाकेको खान्छु। यस्तो हाफ बोइल हामी खानु सक्दैन। अनि अन्डा र चाउचाउ खाजा हो। अनि फुलचुङले चाहिँ आइदिनको काचाकुचु काचाकुचु खाइरहेको छ, खानु मानेकै छैन भात चाहिँ। अनि ल अब यताउता गरेर खानु त पऱ्यो साथीहरू है, के गर्नु यो घाममा। ए, खानु मानेन भनेर त भात खाने पो।
हेलो।
Hello guys.
भात खाने। हेलो गाइस, भात खाने।
हेलो गाइस, भात खाने अरे। फुलचुङको गिलो भात छ भने खाने हस्। ल, अब फेरि फुलचुङलाई पहिले खुवाउनु पर्यो नि साथीहरू। ए, मैले अघि दुध तताइदिएको फुलचुङलाई खास भनेर नखाने भन नि त। बिहानकै भात हो यो गिलोमा। हाम्रो पनि रेडी हुँदैछ। ल साथीहरू, यस्तै हो, खाजा चाहिँ खाने हो अब।
बिस्तारै।
रेडी, खाजा रेडी भयो साथीहरू, हाम्रो खाने हो अब। हेर न।
यस्तोमा खाने?
ए, उ त्यो प्लेटमा दे न मलाई त। नगर्ने फुलचुङ हौ। फुलचुङको फेरि चकचक चाहिँ सुरु भइहाल्छ हौ। लु, पस्केर ल्याउ न। छोटा डोनलाई खुवाउनु पऱ्यो नि, छोटा डोन हे, होइन? कहाँ चढेको माथि फुलचुङ? कहाँ चढेको त्यहाँ माथि? आयो, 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 खाजा, आयो। अब कति धेरै, तैँले कति खाइस् र नि? यत्रो धेरै खाजा खाएर आमा त पुग्दैनस् भनेर चाहिँ दुईवटा उयसले चाउचाउले।
म दुइटै खान्छु त अहिले।
हँ?
म त दुइटै खान्छु त।
खा न त अलिक अनि।
खानु न, के भयो?
यत्रो धेरै कहिले खाइसक्नु? कागती त लगाइरहेछ।
म प्याज र कागती लगाइदिन्छु। होइन, प्याज।
खाने हौ। ल्यायो भने नखाने कुरा केही छैन यसको चाहिँ। फुलचुङको यहाँ फुलचुङ पनि गिलो भात लगाएछ कि, म गिलो भात पनि नखाने, अघि पनि यो खुवाइदिएन नि त मैले। होइन? कस्तो ज्ञानी छ है फुलचुङ, खान्छ नि मामा। अब कागती छ नि।
भर्खर तपाईँ त्यति खाने? भरे के अनि के गर्नु त, नाटकै बेसी।
अनि अब तैँले कागती यसरी लगाएपछि मिठो हुँदैन त? मिठो लागिरहेछ नि। अब यो यति जस्तो लागेको थियो अब।
त्यो जस्तै अन्त यति देखिरहेछ।
खाइन्छ होला। भयो, भयो। धन्यवाद यति बनाइदिएकोमा। किन हाँसेको फुलचुङ? दादालाई धन्यवाद भनेको त हाँस्छ त। खाना त खाने भए अलिक लगाइज ल।
भयो, नहाल्नु न।
म भुजासँग खान्छु।
म चाहिँ भातसँग खानु लागेको।
थोरै त्यो दिएको त्यो थोरै ठिक्क छ।
अनि ल साथीहरू, अब चाहिँ स्वाद गरेर मजाले खानुपर्ने हुन्छ। खाजा हेर्नु जानिँदैन, धेरै खाइहालिन्छ।
के मेरो भात हो यो।
फुलचुङको यो। ल साथीहरू, अब खाजा खाइयो। खाजा खाएपछि चाहिँ अलिक शीतल घोरेपछि चाहिँ अब बाहिर निस्किनु पर्ने हुन्छ है साथीहरू, न त सक्दैन घाममा। हामी आमा छोरा भएर चाहिँ मासतिर लाग्यौँ। अनि साथीहरू, अहिले चाहिँ कति 4:30 भइसकेको छ। अनि आरू भान्जी पनि स्कुलबाट आइसकेको छ। यहाँ फुलचुङलाई अनि माथि घर छोडिदिनु पर्यो भन्दैछु। अनि यता आऊ, यता यता। म चाहिँ भयो भने ल, अनि ल हिँड न, हौ ठोक्किँदै हिँड्छ फेरि छिटो। अनि भयो भने मासतिर साग टिप्नु जानु पर्यो भन्दैछु। हेरौँ अब फुलचुङलाई हेर्ने मान्छे छ कि छैन। ल हिँड न हौ छिटो, अब हिँड्नु पाएको छैन गले भन्छ। म चाहिँ उकालो हिँड्दैछु अब। अनि अस्ति टिप्नु गएको ठाउँमै हो साग टिप्नु गएको। अनि साग चाहिँ 4-5 दिनमा टिप्ने बेला हुन्छ नि त। अनि तलहरूको छिमेकी बहिनी अघि गइसक्यो। अनि म चाहिँ अब अघि खाजा खाँदै थिएँ। अनि अब धन्दा के के गर्दा ओर्दा ढिलो भयो नि त। अनि उसलाई जाँदै गर म बिस्तारै आउँछु भनेर भर्खर अनि हिँडेको। झन् माथि घरमा फुलचुङको मामीहरू रहेछ र छोडिदिएको छु फुलचुङलाई माथि घरै। अनि यहाँनिर हिँडेको म त्यहाँ पुग्दा त साग पनि टिपिसक्छ होला हौ साथीहरू। हेर्नु न उकालो छ। हाम्रो भान्जा बाबु पनि हिँड्नु हुँदैछ है। अब त ज्ञानी भएछ भान्जा पनि। ट्र्याक्टर आएको हेर्नु अप्ठ्यारोमा। अस्ति आउँदा त अलिक शीतल थियो नि त, आज त घाममा यस्तो लागिरहेछ है। आमामा ल भान्जा बाबु हिँड हिँड। एक्लै गएको घर? साथी छैन आज?
मेरो दिदीहरू थियो तर हिमानी आएर बाइकमा जान्छ।
हो बिचरा, तिमी एक्लै हिँडेर परेछौ।
आज चाहिँ बेनी सर आएन नि।
माथि हो भान्जाको घर झन्। ल बल्ल बल्ल आइपुग्यो है साग भएको ठाउँमा। ऊ माथि टिप्दैछ। ल भान्जा जाउँ ल, माइजू मजाले चिनेको छैन रहेछ, अब भोलि पर्सि चिन्छौ। यहाँ फोन पो आइगयो त हौ। के के को एनसेलको पो फोन आएछ त। ए त्यो उकालो हिँड्नु चर्को छ। के भएर आज त मान्छे 3जना मात्र भएछ त साग टिप्नेहरू। यत्रो उकालो हिँडेर आइयो। खै के भन्छ फुपूको कुरा बुझेको भए पो म त। आमामा साग त के भइगयो हौ यस्तो।
सब बिग्रियो। अझ सेतो फुल्को लागिरहेको।
के गर्नु गाह्रो छ। सागको पैसा पनि ल्याइदिएन मेरो नि, 5 रुपियाँले हो भने थाप्नु खै।
आज आउँछु हिजो भन्दै थिएँ, उसको नानी बिरामी भएर उता लानु आँटेको भन्दै थिएँ, भाउजू रिसाउनुहुन्छ होला भनिदिनु भनेर।
के रिसाउनु हौ, धेरै पैसा हो
अनि अब के रिसाउनु, साग पनि छैन अब नआउने भने।
रिसाउनु त।
अनि बिहान आउँछु भन्दै थियो, बिहान पनि आएन त फेरि। अनि
घाम परेछ त नि, म त ओजेल छ होला भनेर त्यो नलिकन आएको त सर्ट त। ल साथीहरू, बल्ल बल्ल घाम पनि अलिक अस्ताउँदैछ। अनि ऊ परदेखिको टिप्दै टिप्दै हामी चाहिँ यहाँ आइसक्यौँ। अनि अब चाहिँ छ ऊ परसम्म, तर अस्तिको भन्दा साग चाहिँ सबै बिग्रेछ बिचराको सागै सबै गर्मीले होला नि सेतो लागिगएछ पत्ताहरूमा। अनि
सेतो लाग्यो।
म चाहिँ एकछिन यहाँनिर मेरो भिडियो अघिदेखिको बनाउनु भनेको स्ट्यान्डै थिएन नि त, अनि त्यही भएर स्ट्यान्ड नभएर यसो हातले अब के गर्नु अलिअलि। अब फेरि यहाँ भिडियो बनाउनु थाल्यो भने साग पनि ढिलो हुन्छ भनेर नबनाएको नि त। ल ल, अब हाम्रो गाउँतिरको काम यस्तो छ, सागहरू मात्र के गर्नु साथीहरू, अल्छी लाग्छ होला हेर्नेहरूलाई पनि सागै मात्रै टिपेको देख्दा।
हाम्रो फुपू, आज त हामी तिनजना साग धनीसँग चारजना मात्र।
अँ, सबै सेतो लागेको छ। लान्छ लान्छ।
अलिक राम्रो राम्रो लाउँदा भयो त।
लान्छ। अस्ति सविताको यो भन्दा कस्तो नराम्रो त लगेको।
ए हो र? ल सक्दैन होला भन्दै थियो, सक्यो है टिपेर चाहिँ। अब यति त छ।
सकिहाल्छ नि, यो कति फ्याल्नुपर्छ साग।
कति मुठा आयो? अस्ति त 124 मुठा आएको थियो।
आज त त्यत्रो आउँदैन।
खै यता फुपू बिना त भरे थमेले।
ठमेल बजारमा
साग बोकेको हुनु पनि छ।
देखेन।
देखेन?
देख्छ देख्छ।
ए टाउकोले छेल्यो, देख्यो होला। लु कसो अब चाहिँ छेल्यो।
अँ हो त्यहाँनिर।
उता बोक्नु नि साग भनेको कहाँ? अँ लु
साग।
अब चाहिँ देख होला।
कहाँ?
कहिले जानु?
कहाँ जानु?
बेरेटार।
बेरेटार।
तिनवटा।
गाडीले माच्छा उसलाई त गाडीले माच्छा।
माच्छा के गाडीले? बिचरा फुपूले भेटेर घुम्नु जाऊँ भन्दैछ।
अन्त अनि नमस्ते झर्ना जाउँ भनौँ।
म तिनवटा जाउँ।
ल ल भोलि पर्सि, अब भोलि पर्सि।
गर्मी भयो भने जानु, गर्मी भयो।
गर्मी भयो भने जानु अरे।
जाम्ला। बिचरा फुपूले घुम्नु जाऊँ भन्नुहुँदैछ। ल अब फेरि साग टिप्नुपर्ने हुन्छ साथीहरू। साग धनी चाहिँ बिचरा खाजा लिनु गयो, खै नखानु भन्दा पनि।
मोबाइल फोन मोबाइल ल्याएन फुपूको? उयो कुसुमले भिडियो गरेको हेरिरहनु आउँछ त्यहाँ।
बेलुका आउनु क्या, बेलुका ल्याएर।
उयो यसो मोबाइलमा यसो थिच्नुपर्छ, आउँछ कुसुमको।
बिचरा फुपू अलिक कुरा बुझ्नुहुन्न नि त।
उसले भिडियो गर्छ सबै, कहाँ कहाँ गएको।
पानीले सबै बिग्रियो नि साथीहरू, साग के गर्नु यस्तो छ। ल अब
मोबाइलमा।
अनि यो मुन्टा जस्तै टिपिसकेको कि के हो?
12 बजे टिपेर लगेको अरे बिचरा भाइले।
ए।
बेलुका ढिलो हुन्छ भनेर।
लु त कति मुठा आएछ त?
अँ ए दिदीले अँ।
पुरानो।
अँ सबै ल हामी सबै आएको, यस्तो घुमेको, कता कता साग टिपेको सबै आउँछ। अँ भरे लिएर आउनु मोबाइल।
ल ल ल ल ल ल है साथीहरू, बल्लले सक्यो साग टिपेर। अनि अब चाहिँ घाम पनि डुबिसकेको छ। कति मुठा आयो थाहा छैन, अस्तिको भन्दा त थोरै आयो, सबै साग बिग्रिराखेको छ। अब मच्छरले टोक्नु थालिसक्यो। यहाँ पनि छ, यहीँ छ त बोरा त। अनि हाम्रो फुपू ल म यता चाहिँ बाटो छेके जस्तो भयो त हौ। ल ल फाइनली सक्यो सक्यो साग टिपेर भन्दा यहाँ चाहिँ के छोडिएको कि के हेर अनि टिपिन्छ त आफै। अनि के मुठा नपुगेको?
मुठा नपुगेर नि एक मुठा पारिदिउँ भनेर। अलिक उताको राम्रो थियो।
सागहरू पनि यस्तो छन्। सागको भाउ नभएको होला, साग पनि के हो, म त के टिप्नु यहाँ छोडेको थियो भन्छ। कोही कोही त छोडेकै छ टिप्नु, बिर्से जस्तै छन्।
खोला त।
पक्कै भयो त। ल हामी चाहिँ घर हिँडेको अब साथीहरू। अहिले चाहिँ कति 7 बज्न आँटिसक्यो र पनि यतिकै उज्यालो। खोइ के भने भाइ गर्छ।
भन्न सक्छ।
कुरकुरे खाए ल भन्नुभएको, म त गर्छ नि। ओइ ल अहिले चाहिँ दिन लामो भएर होला नि, 7 बज्दा नि 7 बज्न आँट्दा नि हेर्नु यत्तिकै उज्यालो छ। म त हामी त घडी हेरेको थियौँ यहाँ साग टिपिसकेर खाजा खाँदा त 7 पो बज्न आँटेको छ। आज साग टिपेको खासै अब भिडियो लामो खासै नबनाएको नि त, स्ट्यान्ड नभएर। ल अब हामी पनि लाग्यौँ, साग लगाएर झरिसक्यो।
फुपू सिधी एक्लै हुनुभयो तल जाने। ल नाचेको। ल बल्ल बल्ल शीतल भइरहेछ, हिँड्नु चाहिँ मजा भइरहेछ अहिले चाहिँ। लु।
होइन होइन, लडेको छैन।
किन चाहिँ रुको?
यो कति र तिनवटा ड्रम राख्नु आँट्नु भएको कि क्या हो?
हिजो बनाएको यही रहेछ है। 05मा राखेको।
बिस्तारै आइज, जिप्ले।
बिस्तारै बिस्तारै। नाना भरे आउँछ, आउँछ आउँछ, भरे भरे आउँछ नाना।
आउँदैन अरे, ऊ मेडिकल जान्छ अरे, हस्पिटल आया भएको छ अरे।
नाना भुँडी दुख्यो होला, हग्नु गएको छ, अहिले आउँछ।
भुँडी दुख्यो अरे तेरो नानालाई।
नाना हग्नु गएको छ, अहिले आउँछ ल।
ल हेर।
भरे फेरि नाना चाहिँ नभन्नु। निन्द्रामा नाना नाना गरेर।
आन्टी भयो त।
अझ आन्टी बिर्सेछ नि नाना भेटाएर। नानासँग आइज न त, म ऊ फुलमा पानी लाउँदै गर्छु।
दादा चाहिँ कति बेला आउँछ र?
खै आउने बेला भयो होला नि।
थिएन आएको, म अहिले त्यहाँ पुगेर आएको।
लु है, हिँड्नु, यो त डोर्याएर लग त उतै।
गाडी कुदाइदिन्छु है।
झरी पो आएको।
कति ठुलो हो फर्सी पनि, राम्रो राम्रो।
यो अझै ठुलो हुन्थ्यो क्या हाम्रो।
कुन फर्सी हौ यो?
कुन फर्सी, कुन फर्सी नि, बजारबाट ल्याएको फर्सी के।
राम्रो राम्रो हेर्नु गाइज फर्सी।
कम्ता राम्रो थिएन। अनि होसै भन्दै राखेर काट्नु न, हात कस्तो सिधा छ त, बटारिएको यी बटारेरै काटो।
अब फर्सी लगेर जाने हो। हजुर, आमा, के भयो? बुबु खानु पाएर आज खुसी होइन? आमा कहिले खाइसक्नु।
धेर हुन्छ, फ्रिजमा राख न।
यो फर्सी फर्सी खाने हो अब।
अस्ति हामी त एउटा त खायौँ पो त, माथि फलेको थियो।
ल साथीहरू, यो लगेर जाने। अब आज त पकाइँदैन होला, भोलि पकाएर खाने हो। ल साथीहरू, फाइनली घर आइपुगिसकेँ म चाहिँ। अनि अब चाहिँ अँधेरो भइसकेको छ, सबैजनाले बत्ती बालिसक्नुभयो। अनि आफ्नो पनि छोरा आएर बत्ती बालिसकेछ। अनि फुलचुङ भन्ने केटा चाहिँ त्यसको नानासँग माम खाइवरी आउने अरे नि त। हाम्रो गाउँतिर मैले भनिरहन्छु नि त, अब सागकै मात्र अब खेती हुन्छ नि त, खेत गर्छ नि त सागकै मात्र। अनि त्यहाँबाट ल देवर बाबुको साग टिपेर आइसक्यो है। अनि अहिले ठ्याक्कै 7 भइसकेको छ। अनि अब चार्ज पनि छैन, चार्ज लाउनु पर्ने छ। अनि हजुरहरू चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।